नमस्ते। नेपाली समाज यति बेला ठुलो सङ्क्रमण भनेको त्यो राजनीतिक मात्रै होइन, आर्थिक मात्रै होइन, मानसिक रूपमा पनि ठुलो सङ्क्रमणको चरणबाट गुज्रिरहेको छ। र यो चरण कस्तो देखिन्छ भन्छ भने जस्तो दुविधाहरू, अन्यलहरू, भ्रमहरू, दिग्भ्रमहरू अथवा चाहिँ कुन ठिक हो कुन बेठिक हो, अब यसमा धेरै ठुलो समस्या देखा परिरहेको छ। मलाई लाग्छ कुनै पनि समाज एउटा चरणबाट अर्को चरणमा फड्को मार्दा अथवा एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्दा यस्तो खालको तरलता अथवा धमिलोपन आउँछ। यो विकासको एउटा नियम हो। यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन र हामीले सोच्ने मात्रै के हो भन्छ भने यो सङ्क्रमणको अन्तिम निष्कर्ष ल्यान्डिङ के हो र कस्तो हुनुपर्छ, हामीले ध्यान दिने त्यहाँ हो। र अहिले पनि यो सङ्क्रमणको दौरानमा यति ठुलो तरलता छ, मान्छेको मानसिकतामा यति ठुलो तरलता छ नेपालीहरूको। माने हिजो के गर्यो आज त्यसको उल्टो गरिरहेको छ, भोलि चाहिँ बेग्लै काम गरिरहेको छ। एकदमै ठुलो उतार चढाव छ मान्छेहरूमा, एकदमै उतार, त्यो आम प्रवृत्ति हो, कुनै एउटा व्यक्तिको कुरा मात्रै होइन, आम प्रवृत्ति हो। अब मैले आज चाहिँ यो प्रवृत्ति जो उतार चढावको प्रवृत्ति आछ र मैले भने यो समाजको विकासको चरणलाई बुझ्ने हो भने यो स्वाभाविक पनि हो, किन कुनै पनि चिज ले पूर्ण रूपमा विकास भएर जन्म लिनुभन्दा अगाडि त्यसले एउटा कोर्स पार गर्नुपर्छ। जस्तो बच्चा पनि 10 महिना आमाकै गर्भमा बस्नुपर्छ होइन, अब त्यसपछि मात्रै ऊ पूर्ण विकसित भएर आउने हो। अथवा कुनै पनि चिज जस्तो हामी कुनै अनाजहरू रोप्छौँ, त्यो रोपेर चाहिँ तपाईँको त्यसले फल दिनुको निम्ति पनि समय लाग्छ। र एउटा चाहिँ जर्जर भएको समाज, पछौटे समाज, समस्याग्रस्त समाज त्यहाँबाट निस्कनुको निम्ति उसले जुन अवधि पार गर्छ, प्रक्रिया पार गर्छ, त्यो निश्चित रूपमा कष्टपूर्ण हुन्छ र उतार चढावपूर्ण हुन्छ। यसमा चाहिँ विमति राख्नु पनि हुँदैन। तर चिज के हो भन्छ भने हाम्रो लडाइँ के हो त भन्छ भने यति बेला हामी यो सङ्क्रमण चरण पुरा भयो भने हामी अर्को गलत भड्खालोमा नपरौँ। हामी यति सोच्न जरुरी छ एकदम। अहिले हामी अर्को भड्खालोमा नपरौँ र तपाईँ हाम्रो जो अस्थिरता हो अथवा चाहिँ जो द्वैधता हो अथवा जो दिग्भ्रम हो हामीमा रहेको, यसलाई फाइदा उठाएर अर्को कुनै कुतत्व, कुनै देश विरोधी, कुनै साम्राज्यवादको दलाल, अर्को चाहिँ आवरण, अर्को नाटक गरेर त्यस्तो पात्रले फाइदा नल्याओस्। हामी त्यसमा सजग हुन एकदमै जरुरी छ। यसको निम्ति मैले जस्तो नेपालमा जुन तरलता छ मानसिकतामा, यसका केही समस्याको विषयमा अलिकति कुरा उठाउन खोजेको हुँ। हामी जस्तो यहाँ देखिरहेका छौँ नि, यो देखिरहेका छौँ किन अब त्यो विदेशीले त्यस्तो गराइरहेछ, उसको दलाल शक्तिले त्यस्तो गराइरहेछ ताकि यहाँको मान्छेले ठिक कुरो बुझ्न नसकोस्, मूल कुरो बुझ्न नसकोस् र यिनका विरुद्धमा एउटा चाहिँ दिशामा सङ्गठित हुन नसकोस्। कसरी मान्छेलाई घुमाइराख्ने, एउटा गोलचक्रमा घुमाइराख्ने, यो डिजाइन अब निकै लामो समयदेखि नेपालमा छ। जस्तो उनीहरूले पहिले के गरे, कहिले यो दल र त्यो दल भने दलका नाममा घुमाए होइन, यो राम्रो त्यो नराम्रो। नेपाली लामो समय त्यहाँ घुम्यो होइन। अब त्यसपछि उनले चाहिँ तपाईँको के गरे, पछिल्लो कालमा आएर चाहिँ राजा भर्सेस गणतन्त्र भनेर घुमाए। जस्तो 61 62 पछि राजा भर्सेस गणतन्त्र भनेर घुमाए। जस्तो अब यो 63 पछि विशेष गरिकन संविधान जारी भएपछि यिनले पुस्तामा घुमाउनु खोजे, पुस्ता होइन, अब लक्का जवान छ कि अथवा बुढो छ, यस्ता खालका बहसमा यिनले चाहिँ फसाउनु खोजे। अनि चाहिँ यो पछिल्लो कालमा हामीले के देखिरहेका छौँ भने जस्तो योभन्दा अगाडि पनि शासकीय स्वरूपमा फसाउनु खोजे होइन, अब प्रत्यक्ष जनताबाट चुनिएको कि संसदबाट चुनिएको। र यो पछिल्लो कालमा हामीले के देखिरहेका छौँ भन्छ भने नयाँ पात्र कि पुराना होइन। जस्तो अहिले चाहिँ पात्रता अनुहारमा चाहिँ तपाईँको जस्तो परीक्षण नभएका, सत्तामा पहिले नभएका यस्ता पात्र छान्ने कि पुरानी छान्ने, अब यस्तो गोलचक्करमा लामोदेखि फसाइरहेको छ। र नेपालीहरूको समस्या के देखिन्छ भन्छ भने त्यही मान्छे जस्तो यो 2-4 वर्षको इतिहास तपाईँको हेर्ने हो भनेपछि एक जमानामा नेपालका लागि नेपाली भन्ने संस्था को पछि चाहिँ हजारौँ मान्छे सडकमा आउँथ्यो काठमाडौँको दृश्य हेर्दा। अब त्यो हरायो होइन, त्यो हरायो। स्थिति कहाँसम्म पुग्यो त भन्छ भने त्यसको नेतृत्व गर्ने जो मुख्य पात्रहरू हुन् उनी चुनाव लड्दा 500 भन्दा बढी चाहिँ तपाईँको भोट आएको देखिएन। यद्यपि तिनी व्यक्ति राम्रै थिए होइन, मेरो आफ्नो बुझाइमा व्यक्तिगत छवि, एउटा इमान्दारिता र उनीहरूले चाहिँ नेपालप्रति गर्दै आएको चाहिँ तपाईँको योगदान, देशको पक्षमा गर्दै योगदान एकदम सकारात्मक थियो। जस्तो एउटा उदाहरण बालकृष्ण न्यौपाने हुनु, वकिल हुनुहुने होइन। अब उनीको आह्वानमा निस्कने हजारौँको सङ्ख्यामा निस्कने मान्छेले उनलाई भोट दिएन हैन। र भोटिङको बेला यो पछि लाग्यो चाहिँ घन्टी भनेर पछि लाग्यो, हैन। अब हामीले तराईतिर हेऱ्यौँ, अब हामीले चाहिँ सायद कल्पनै नगरेका र हामीले अनुमान नगरेका शक्तिहरू चाहिँ तपाईँको उदय क्षेत्रीय स्तरमा। अब यसका पछाडि हाम्रो मनोविज्ञानले पनि काम गरिरहेछ र हाम्रो मनोविज्ञान मात्रै पनि छैन, यसका पछाडि ठुलो डिजाइन पनि छ, हैन। म त्यो डिजाइनको कुरा आज उल्लेख गर्न खोजिरहेको छैन, किन भन्छ भने एउटा ठुलो क्याम्पेन, एउटा ठुलो मेकानिजमको प्रयोग, एउटा ठुलो सम्प्रदायको प्रयोग अथवा चाहिँ विश्वभरि चाहिँ त्यसका नेटवर्किङहरू एउटा अभियान चलाउने, यी सबै चिजले काम गरेको छ, पैसाले काम गरेको छ। तर म त्यो पाटोमा आज जान चाहेन। मैले चाहिँ हामी नेपालीहरूको मनोविज्ञानको कुरा मात्रै गर्न खोजेको। अहिले पनि हामी फसिरहेका छौँ र हामी बहस कहाँ गरिरहेका छौँ भन्छ भने हामीले पात्रमा बहस गरिरहेका छौँ। हामी कस्तो मुद्दामा फसिरहेका छौँ भन्छ भने जो व्यक्तिहरू सारत यिनी जो सत्तामा बस्दै आएका दलालहरू हुन् त्योभन्दा भिन्न कुनै पनि कोणमा छैन, हैन। अब जस्तो मुद्दामा विषयमा यिनीहरूबाट अलग काहीँ पनि छैन, हैन। जस्तो यसैलाई प्रजातन्त्र भन्छ, यही देश विनाश गरेको चाहिँ एउटा इकोनोमिक पोलिसीलाई विकास भनेर भनिरहेछ, यही नवउदारवाद चाहिँ तपाईँको ठिक छ भनिरहेछ। त्यो मात्रै होइन, एमसिसी ठिक भनिरहेछ। एमसिसीको पक्षमा चाहिँ एक चाहिँ 10 वर्षदेखि अभियान लम्पट अभियानमा हिँड्ने मान्छेहरू चाहिँ तपाईँको थाङ्ने कुरा गरिरहेछन् बाहिर, तिनका पछाडिमा एमसिसीको समर्थक छ, एसपिपीको समर्थक छ, नागरिकता विधेयकको समर्थक छ, यत्रो चाहिँ विदेशीहरू भर्ने योजना छ यसको समर्थक छ। तर तिनै मान्छेहरूलाई लिएर हामी विभाजित भइरहेका छौँ र हाम्रो साह्रै साँघुरो, साह्रै कमजोर, साह्रै छिपछिपे चेतना कहाँ चाहिँ फसिरहेछ त भन्छ भने हामी एउटा अपराधीले अलि पहिलेदेखि केही अपराध गर्दै आएको थियो, त्यसप्रति हामी फ्रस्ट्रेट छौँ, यो स्वाभाविक छ, फ्रस्ट्रेट हुनुपर्छ। तर हामी के छौँ त भन्छ भने एउटा भन्छ नि उही पेसाबको न्यानो भन्छ नि, होइन, एउटा अपराधीको अतिको विरोध गर्ने नाममा चाहिँ एकछिनको न्यानोको निम्ति हामी त्यस्तै प्रवृत्तिको उसमा फेरि फस्दै गइरहेका छौँ। हामी कसरी जोगिने, मैले आज यति कुरा उठाउन खोजेको, मैले उठाउन खोजेको के भन्छ भने नेपालको नेपालीहरूको पहिलो समस्या, एक नम्बरको प्राथमिक समस्या के हो, हामी त्यहाँ जानु पर्यो। हाम्रो समस्या प्राथमिक समस्या ज्ञानको समस्या हो, विचारको समस्या हो, होइन। किन ज्ञान र विचार के हो भन्छ भने आँखा हो। तपाईसँग जबसम्म आँखा हुँदैन तपाईँ अगाडि बढ्ने केही पनि चिज देख्नुहुन्न, तपाईँ बाटो पनि देख्नुहुन्न, तपाईँले अगाडि केही पनि देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो खालको समस्यामा यद्यपि हामी चाहिँ यसरी उफ्रिने मान्छेहरूलाई मैले धेरै बुझेको छु भन्ने लाग्ला, होइन, लाग्छ पनि, व्यक्तिलाई लाग्छ पनि, तर जबसम्म हाम्रो ज्ञानको पाटो अथवा विचारको पाटो अथवा बुझाइको पाटो जबसम्म हामी स्पष्ट हुँदैन नि, हामी अगाडि केही पनि देख्दैनौँ। ज्ञान भनेको आँखा हो, होइन। अब त्यो भनेको के ज्ञान, मैले अघि नै भने नि, मैले ज्ञानको पाटो के त भन्छ भने पहिलो कुरो त के गर्नुहुन्छ भने देशको समस्या के हो भन्ने बुझ्नु पर्यो, होइन। एउटा हाम्रो आफ्नो आइडियोलोजी र आफ्नो चाहिँ तपाईँको ज्ञान हुनु पर्यो। सबै हेरेर हामीले देखेका छौँ नि, अनुभव देखेका छौँ, बहस सुनिरहेका छौँ, यिनी सबै मान्छेको विषयमा पनि सबै छताछुल्ल भइसकेका छ, केही पनि छैन, यिनी सबै एउटै कोटीका हुन्, यही व्यवस्थाका रक्षक हुन्, पक्षपाती हुन्। अब हामी यिनको बिचमा किताबन्दी भएर देशले पाउने के होइन, हामीले पाउने पनि केही होइन। तर हामी किन फसिरहेका छौँ भन्छ भने हामी ज्ञानको पाटोमा बल्झिरहेका छौँ, विचारको पाटोमा बल्झिरहेका छौँ, अथवा हाम्रो हेराइ ठिक छैन, हेर्ने दृष्टिकोण हाम्रो चाहिँ ठिक छैन, पहिलो हाम्रो समस्या, होइन। अब दोस्रो चाहिँ अब यही समस्यासँग जोडेर मैले के भन्न चाहन्छु भन्छ भने जस्तो पहिले त हाम्रो देशको समस्या के हो त्यो कुरोमा प्रश्न हुनुपर्छ, होइन। जस्तो हाम्रो देशको समस्या एउटा व्यक्तिले ल्याएको हो कि होइन, एउटा पार्टीले ल्याएको समस्या हो कि, यो चाहिँ यो व्यवस्थाले ल्याएको समस्या हो कि होइन, यो त चाहिँ अथवा कुनै अर्को अन्तर्राष्ट्रिय शक्तिले ल्याएको समस्या हो कि, अथवा त्यो सहित यिनी सबै सहित मूल रूपमा होइन यसको जो यो विचारलाई सञ्चालन गर्ने जुन दर्शन छ, जुन दृष्टिकोण छ, अब अथवा चाहिँ त्यससँग जोडेको जुन विचार छ, जुन मान्यता छ, समस्या त्यो पनि हो, होइन। मैले उठाउनु खोजेको हामी जबसम्म समस्या के हो भन्ने बुझ्दैनौँ, समस्या नबुझेपछि हामी समाधान पनि देख्दैनौँ। किन भन्छ भने समस्यालाई नबुझ्ने मान्छेसँग समाधानै हुँदैन, होइन। समाधान यो हो भन्नको निम्ति त पहिले समस्या यो हो भन्ने बुझ्नु पर्यो, होइन। जहाँ समस्या छ त्यहाँ मात्रै समाधान आउने कुरा हुन्छ, समस्या छैन भने समाधान पनि छैन। हामीले व्यक्तिमा समस्या देखिरहेका छौँ, हामीले एउटा दलमा समस्या देखिरहेका छौँ, हामीले ज्ञानमा, विचारमा, चेतनामा, दृष्टिकोणमा समस्या देखिरहेका छैनौँ। हाम्रो ठुलो समस्या, हामी गोलचक्रमा फस्नुको समस्या यो। अब त्यो ज्ञानको समस्या भनेको के हो भन्छ भने मैले भने नि, हामीले कसरी बुझ्ने त? हाम्रो व्यवस्था प्रणाली, राज्य प्रणालीलाई हामीले कसरी बुझ्ने? यत्रो अनुभव भयो हैन। उही भन्छ नि एउटा उखान, जुन जोगी पनि आँखै आँखा काने चिरेका कति जोगीका पछि लाग्ने, सबैले कुरो एउटै गर्छ। बुझ्नको निम्ति काफी सामान्य कुरा छ। के भन्छ भने सबैले कुरो एउटै गर्छ, सबैले यही व्यवस्थाको कुरा गर्छ, यसलाई अग्रगमन भन्छ, यसलाई लोकतन्त्र भन्छ, यसलाई विकास भन्छ भने सबै व्यक्ति त्यही हो हैन। अब मूल समस्या त के हो भन्छ भने मूल समस्या त व्यक्ति होइन नि त, व्यक्ति त एउटा सिस्टमभित्र बसिया छ हैन, व्यक्ति त एउटा प्रणालीभित्र काम गरिरहेको छ। जब प्रणालीलाई सबैले मान्छन्, समर्थन गर्छन् भने अब त्यो प्रणालीभित्र को को बिचको व्यक्तिको बिचमा झगडा छ, हामी त्यहाँ फसेर हामी केही पनि पाउँदैनौँ। यो व्यक्तिहरूको झगडाको कुरा हो हैन। हाम्रो समस्या के हो, हामी त्यहाँ जाउँ। मैले ज्ञानको पाटो, विचारको पाटो भनेर त्यो भन्न खोजेको। जस्तो विकासलाई कसरी हेर्ने, कसरी बुझ्ने, हाम्रो चाहिँ बुझाइमा हाम्रो हितअनुसार हाम्रो विकास के हो, हाम्रो चाहिँ शासन प्रणाली कस्तो हुनुपर्थ्यो, हाम्रो समाज कस्तो हुनुपर्थ्यो, देश कस्तो हुनुपर्थ्यो आदि इत्यादि। अथवा हाम्रो चाहिँ तपाईँको विचारधारा, जस्तो हाम्रो सभ्यता संस्कृति सारा चिज हेरेर हामीले कस्तो विचार अपनाउनु पर्थ्यो, हाम्रा मूल्य मान्यता, हाम्रो आचरणसँग जोडिएका कुराहरू, हाम्रा जीवन पद्धतिहरू कस्तो हुनुपर्थ्यो। मैले ज्ञानको पाटो, विचारको पाटो भनेर यहाँ बहस गर्न खोजेको। यो नसुल्झिएसम्म अगाडि कसरी बढ्ने, कहाँ बढ्ने हामी केही पनि देख्दैनौँ, पहिलो कुरा हैन। हाम्रो लडाइँ त्यहाँ छ, अहिलेको हाम्रो लडाइँ केन्द्रित त्यहाँ छ। हामी व्यक्तिका पछाडि कुदेर यो भेडा बाख्रा बन्ने र उनले प्रयोग गरेर उनको प्रयोग बन्ने र चाहिँ तपाईँको लगेर चाहिँ सिद्धिने, एक ठाउँमा गएर सिद्धिने बाहेक हामीसँग केही पनि हात लाग्दैन। हामीले भोगेको इतिहास यही हो, पहिलो कुरा। अब दोस्रो समस्या के हो भन्छ भने हामीले समस्यालाई समग्रमा बुझिरहेका छैनौँ हैन। हामीले देशको समस्यालाई समग्रतामा बुझौँ। हाम्रो दोस्रो, हामीले अंशमा हेरिरहेका छौँ। अंशमा हेरिरहेका छौँ भनेको भने हामी कसैले के गरेका छौँ, हामीले देशको समस्या भ्रष्टाचारमा मात्रै देखिरहेका छौँ। हामी कसैले के गरेका छौँ, कसैले चाहिँ हामीले समस्या दण्डहीनतामा मात्रै देखिरहेछौँ। हामी कसैले हाम्रो समस्या बेरोजगारीमा मात्रै देखिरहेछौँ। हामीले कसैले समस्या चाहिँ ब्याङ्कको ऋणमा मात्रै देखिरहेछौँ। हामीले कसैको चाहिँ हाम्रो देशको समस्या न्याय प्रणालीमा मात्रै देखिरहेछौँ। समस्या सबै हुन्, सबै क्षेत्रमा छन्, तर ती सबै समस्याहरूलाई एउटै ठाउँमा राखेर त्यसलाई समग्र कोणबाट नबुझेसम्म हामी चाहिँ समस्या के हो भन्ने पनि बुझ्दैनौँ र त्यसको समाधान बुझ्ने त कुरै छोड्दैनौँ। त्यसैले हामी व्यक्तिमा बहकिने होइन, हामी चाहिँ मूल समस्या के हो हामी विषयमै जानुपर्छ, हामी मुद्दामै जानुपर्छ। जस्तो हाम्रो समस्या प्रणालीको समस्या हो, हाम्रो समस्या विकासको समस्या हो, हाम्रो समस्या सामाजिक दुर्भावना र साम्प्रदायिकको समस्या हो, हाम्रो समस्या हाम्रा धर्म संस्कृतिमाथि भएको विदेशी आक्रमणको समस्या हो, हाम्रो समस्या हाम्रो नैतिक आचरण, हाम्रो जीवन पद्धतिको समस्या हो। त्यसकारणले यसलाई चाहिँ समग्रमा बुझ्ने र यसको होलिस्टिक एप्रोचबाट, सर्वाङ्गीण विकास दृष्टिकोणबाट एकमुष्ट समाधान खोज्ने यो दृष्टिकोण हामीले विकास नगर्दासम्म हामी यो गोलचक्रमा फसिरहेछौँ। समस्या अंशमा छैन, समस्या समग्रमा छ हैन। समग्रमा हामीले बुझ्न कोसिस गर्नुपर्छ भन्ने मेरो चाहिँ दोस्रो आग्रह छ। तेस्रो चाहिँ हामीले सार तत्त्वलाई हेर्ने कि रूपमा बहकिने, हाम्रो तेस्रो समस्या। सार तत्त्व भनेको के हुन्छ भने कुनै पनि चिजको चालक तत्त्व भन्छ नि, जस्तो कुनै पनि चिज, जस्तो हामीले एउटा कुनै अन्नको गेडा जमिनमा रोप्यौँ भने त्यसलाई त्यसमा हामीले मल हाल्छौँ, त्यसमा चाहिँ तपाईँको पानी हाल्छौँ, त्यसलाई अलिकति हावा दिन्छौँ अथवा हावा लाग्ने ठाउँमा त्यसलाई राख्छौँ, हामी सबै गर्छौँ। तर अब त्यो बिरुवा, त्यो गेडा, कुनै अन्नको गेडा त्यो बिरुवामा जाग्नको निम्ति त्यसको सार के हो, त्यसको मूल चिज के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जबसम्म त्यो चाहिँ गेडामा, अनाजमा जाग्ने गुण हुँदैन, त्यो गुण त गेडाभित्र हुन्छ। जबसम्म त्यसको गुण हुँदैन, भित्र जाग्ने गुण हुँदैन अथवा त्यो जीवित हुँदैन, तबसम्म तपाईँ जति पानी हाल्नुहोस्, जति मल हाल्नुहोस्, जति हावा दिनुहोस्, त्यो जाग्दैन, सडेको बीज जाग्दैन। हामीले बुझ्ने यति हो। त्यस कारणले अब अरू त सहायक चिज हो, अरू त यसलाई सपोर्ट गर्ने, बाहिरबाट सघाउने चिज हो, जस्तो माटो सघाउने चिज हो, पानी सघाउने चिज हो, हावा सघाउने चिज हो, होइन। जाग्ने त त्यसकै गुण हो, त्यहाँ त जाग्ने चिज चाहिँ गुण नभइकन त्यो त जाग्दैन। त्यस्तै गरेर हामीले जस्तो देशको जो हामीले समस्या सङ्कट भनिरहेछौँ नि, यसको चाहिँ गुदी कुरो के हो हामी त्यहाँ जानुपर्छ, होइन। यसको सार तत्त्व के हो हामी त्यहाँ जानुपर्छ। हामी रूपमा बहकिने होइन, हामी रूपमा बहकिने होइन। जस्तो रूपमा धेरै मान्छेले अल्मल्याउँछन्, अल्मल्याइरहेछन् अहिले पनि, किन हामी बाहिर बाहिर रूप हेरिरहेछौँ, रूपमा के हेरिरहेछौँ, फल्लाले यसो भन्यो, हल्लाले यसो भन्यो, होइन। हामीले कसैले भनेका कुरा मात्रै हेरिरहेछौँ।
हामी सारमा गएर यो समस्याको सङ्कटको चुरो के हो, कहाँ छ भन्ने कुरा हामीले हेरिरहेका छैनौँ, त्यहाँसम्म ध्यान पुर्याउन सकिरहेका छैनौँ, हैन। हामीले हाम्रो यो समस्यालाई हल गर्नुपर्ने स्थिति छ। अब त्यसपछि हामीले के बुझ्नुपर्छ भन्छ भने कतिपय चिज बुझ्नुपर्छ, जस्तो समग्र र अंशका बीचको अन्तर के हो, हैन। जस्तो यो मैले किन उठाएको भन्छ भने मैले अघि नै पनि भने, हामीले समग्रलाई ठ्याक्कै एउटै ठाउँमा ल्याएर बुझ्ने कोसिस गरेनौँ भने हामी अंशमा फस्छौँ। अंशमा भनेको जस्तो समग्रको, जस्तो मान्छे छ नि, एउटा शरीर छ, किन शरीरलाई बुझ्नको निम्ति त के हुन्छ भन्छ भने शरीरका आँखा, कान, हात, खुट्टा अथवा आन्तरिक अङ्गहरू छन् नि, हैन, यसको एकीकृत रूप हो। एक ठाउँमा जब सबै जोडिन्छ अनि शरीर बन्ने हो, कुनै पनि जीवको शरीर बन्नु। हामी के गरिरहेका छौँ, हामीले शरीरबाट हातलाई अलग गरेर हामीले हातलाई पूर्ण देखिरहेछौँ, अथवा हामीले खुट्टालाई अलग गरेर हामीले खुट्टालाई पूर्ण देखिरहेछौँ। उही हात्तीले चाहिँ अन्धाले हात्ती छामेको एउटा कथा छ नि, हैन। जस्तो उसले आँखा देख्दैन, आँखा नदेखेपछि के हुन्छ, हात्तीको काम थाप्यो भने चाहिँ त्यो नाङ्लो हो भन्छ, हात्तीका खुट्टा छाम्यो भने त्यो चाहिँ खाँबो हो भन्छ, हैन। यस्तै कथा। अथवा हात्तीको पुच्छर चाहिँ समात्यो भने त्यो साँप हो भन्छ। हामी यस्तै समस्यामा फसिरहेछौँ। र यस्तोमा किन फसिरहेछौँ भन्छ भने हामीले त्यसको समग्र र अंश के हो, यसको बिचमा अन्तर के हुन्छ भन्ने बुझिरहेको छैनौँ। जस्तो मैले अघि नै पनि भने, जस्तो कोही भ्रष्टाचारका मात्रै कुरा गर्छौँ, कोही फल्लो व्यक्तिका कुरा मात्रै गर्छौँ, कोही फल्लो पार्टीका कुरा मात्रै गर्छौँ, तर हामीले समग्रमा कुरा गरिरहेका छैनौँ। समग्रमा समस्या समाधान के हो, समस्याको आंशिक पाटो के हो, अथवा समाधानको समग्र चाहिँ रूप के हो, समाधानको आंशिक रूप के हो, हैन। हामी त्यो अन्तर पनि हामी बुझिरहेका छैनौँ। जस्तो समग्र र अंश भयो, विषय र व्यक्ति, मैले अघि नै भने हामी व्यक्तिमा केन्द्रित हुने नै होइन, हामी विषयमै जाने हो। किन विषयमा नै व्यक्ति चाहिँ जोडिएको हुन्छ, व्यक्ति विषयभन्दा बाहिर हुँदैन, हैन। अब व्यक्ति र विषय, अन्तर्वस्तु र रूप, हैन। अन्तर्वस्तु भनेको त्यसको भित्रको चाहिँ मूल तत्त्व र रूप भनेको त्यसको बाहिर देखिने आवरण, हैन। जस्तो हामी अहिले लोकतन्त्र भन्छ नि, हैन, यसको रूप त कस्तो छ, चुनाव हुन्छ, पार्टीले जित्छ, बाकस थाप्छ, जान्छ, हैन, सरकार बनाउँछ, मतदान हुन्छ, रूप देख्दाखेरि राम्रै देखाउँछन्, तर त्यसको अन्तर्वस्तु, त्यसको भित्रको सार यति प्रतिक्रियावादी, यति देशविरोधी, यति जनविरोधी छ कि त्यसले देशलाई पुरै चाहिँ एउटा जीर्ण अवस्थामा पुर्याइसक्यो। त्यसकारणले रूप हेर्ने होइन, कसैको पनि बाहिर देखिने रूप हेर्ने होइन, बाहिर त सबै चिज राम्रो देखिन्छ, उसको अन्तर्वस्तु के हो भन्नेमा जानुपर्छ र हामीले अन्तर्वस्तु र रूपका बिचको अन्तर के हो त्यो बुझ्नुपर्छ, अनि हामीले मुख्य र सहायक के हो भन्ने पनि बुझ्नुपर्छ, हैन। जस्तो हामी चाहिँ सहायकका कुरामा, तपसिलका कुरामा केन्द्रित भएर उफ्रिरहेका हुन्छौँ, हामीले मूल चिजै छोडिदिइसकेका हुन्छौँ, अथवा हामीले मियो तपाईँको छोडिदिइसकेका हुन्छौँ, हामी बाहिर बाहिर सानातिना सहायक कुराहरूमा बल्झिएका हुन्छौँ। किन सहायक कुरा भने के हो भन्छ भने अलिकति थप चाहिँ योगदान दिन सक्ने कुरा हो, तर कुनै पनि वस्तु, विषय वा घटनालाई लिड गर्न सक्दैन सहायक कुराले। लिड गर्ने भनेको मूल कुरा नै हो, हैन, मूल कुरा नै हो, हैन। जस्तो भन्छ नि, जस्तो राजनीति, अर्थतन्त्र, संस्कृति भन्छ नि, यसको मियो राजनीति हो। किन राजनीतिले राज्य, राजनीति भनेको राज्य चलाउने नीति हो। राज्य चलाउने नीति ठिक नभएसम्म अर्थतन्त्र पनि ठिक हुँदैन, संस्कृति पनि ठिक हुँदैन, अरू कुनै पनि चिज ठिक हुँदैन। त्यस कारणले राजनीति मूलमा हुन्छ, हैन, अथवा त्यो मियो हुन्छ, हैन, बाँकी चिज त्यसको सपोर्ट हो, त्यसको समर्थन हो। त्यस कारणले हामीले जो बाहिर देखिरहेछौँ नि अराजकता, अनैतिकता, व्यक्ति व्यक्तिका झगडा, दल दलका झगडा, यसभित्र पनि मूल चिज हाम्रो के हो र सहायक चिज के हो, हामीले त्यो छुट्याउन सकेनौँ भने हामी सहायकलाई मूल बनाएर फस्छौँ, मूललाई हामीले छोडिदिन्छौँ। त्यसले गर्दाखेरि हामीले कुनै पनि समस्या बुझ्न दिँदैन। हामी यस्तो खालको समस्यामा अहिले पनि फसिरहेका छौँ। र अर्को एउटा अन्त्यमा यस्ता चिज धेरै छन्, म अर्को पटक कुनै बेला राखुला। र अर्को हामीले हेर्ने के हुन्छ भने जस्तो हामीमा उतार चढाव किन आइरहेछ भन्छ भने हामीमा चेतना छैन र हामीले एउटा चिज बुझिरहेका छैनौँ, हैन। जस्तो आकाङ्क्षा त मेरा पनि धेरै ठुला थिए, अहिले होइन, युवा अवस्थादेखि, हैन, दुई चार दिनभित्रै, दुई चार वर्षभित्रै के के नगरिहाल्ने, हैन, नेपाल बदलिहाल्ने मेरा पनि चाहिँ इच्छा थिए, आकाङ्क्षा थिए र प्रत्येक नेपालीका त्यस्तै थिए र छन्, अहिले पनि छन्। तर हामीले के बुझिरहेका छैनौँ भन्छ भने कुनै पनि परिवर्तन हुन अथवा चाहिँ एउटा चरणबाट अर्को चरणमा फड्को बाँड्नको निम्ति मान्छेका इच्छा र आकाङ्क्षाले मात्रै निर्णय गर्दैनन्, तिनी चाहिँ सहयोगी कुरा मात्रै हुन्। जस्तो मान्छेलाई चाहिँ अगाडि बढाउने, धकेल्ने, ऊर्जा दिने उसका मनोगत नियम अर्कै खालका हुन्छन्, तर जो वस्तुगत नियम अथवा समग्र समाजलाई अगाडि धकेल्ने जो नियम हुन् ती नियमहरू बेग्लै हुन्छन्। वस्तुगत भने के हो भन्छ भने, जस्तो मनोगत नियम के हो भन्छ भने, मनोगत प्रक्रिया जस्तो म छु व्यक्ति, मेरो दिमागले मलाई सञ्चालन गर्छ हैन, अथवा मलाई चाहिँ दिमागमा जे जे लागिरहेको छ त्यो अनुसार म चाहिँ परिचालित हुन्छु, म अगाडि बढ्छु हैन। ती मेरा मनोगत नियमहरू भए, मनोगत उत्प्रेरणाहरू भए। यसले मात्रै मैले जे सोचेको छु त्यो मैले लक्ष्य प्राप्त गर्न सक्दिनँ, किनभने मेरो वरिपरि विशाल एउटा परिवेश पनि छ हैन। त्यो परिवेश के छ? मेरो वरिपरि अरू व्यक्तिहरू छन् एक, मेरो वरिपरि समाज छ दुई, मेरो वरिपरि चाहिँ तपाईँको के अरे अन्तर्राष्ट्रिय शक्तिहरू छन् नम्बर 3, मेरो वरिपरि म जस्तै विचार बोक्ने, मसँग मिल्ने नमिल्ने धेरै मान्छेहरू छन्। यो सबैसँग मेरो चाहिँ प्रतिक्रिया भइरहेको हुन्छ अथवा चाहिँ लडाइँ भइरहेको हुन्छ। कसैसँग सकारात्मक अन्तर्क्रिया, कसैसँग नकारात्मक अन्तर्क्रिया भइरहेको हुन्छ। र यो सबै चिज अनुकूल जबसम्म हुँदैन हैन, जस्तो मेरो सोच अनुसार, मेरो चाहिँ इच्छा आकाङ्क्षा अनुसार त्यो भावना मेरो जो हुन्छ त्यससँग यो सबै बाहिरको परिवेश जबसम्म अनुकूल हुँदैन अथवा त्योसम्म विकसित हुँदैन तबसम्म चाहिँ मान्छेले केही पनि गर्न सक्दैन हैन। लड्न सक्छ, लडिराख्नुपर्छ, केही गर्न सक्दैन भन्नुको अर्थ अब केही गर्नै हुँदैन भन्ने होइन कि प्रयत्न जारी राख्ने हो। तर के भ्रम पाल्ने होइन भन्छ भने मलाई लाग्ने बित्तिकै त्यो परिवर्तन भइहाल्छ भन्ने भ्रममा हामी पर्नु हुँदैन, जो हामी शिकार भइरहेछौँ। हामीभित्र अस्थिरता कहाँबाट आइरहेछ भन्छ भने आज यसका पछि लाग्यो केही पनि भए देखिन्न, 4 महिना यतातिर कुद्यो केही पनि भए देखिन्न, अनि चाहिँ त्यहाँ कित्ता फेऱ्यो फेरि अर्कालाई जिन्दाबाद भन्दै हिँड्यो केही पनि देखिन्न। अनि अब हामी चाहिँ मनमा जे जे लाग्यो हामी 3-4 महिना 3-4 महिना आश गर्दै जान्छौँ। अब हाम्रो आशा अथवा हाम्रो दिमागको कल्पनाभन्दा बाहिर यत्रो विशाल दुनियाँ छ हैन, त्यो दुनियाँसँग हामी जुधिरहेछौँ, टक्राइरहेछौँ। त्यो टक्राउले त्यसले हाम्रा सपना, इच्छा, आकाङ्क्षामा चाहिँ त्यसले पनि हानिरहेछ। त्यसैले एउटा भनिन्छ नि, सिद्धान्त र तपाईँको विचार अथवा कल्पना सरल हुन्छ, सूत्रमा हुन्छ हैन, सूत्रमा हुन्छ, एउटा चाहिँ वाक्यमा हुन्छ, त्यो सोद्धाखेरि सरल प्याट्ट भनिदिने कुरा हो, त्यो एकदम सरल हुन्छ। तर तपाईँले त्यही चिज व्यवहारमा लग्नुभयो अथवा बाहिर बोलिदिनु भयो भने त्यससँग रिएक्सन गर्न बाहिरका धेरै तत्त्वहरू आउँछन् हैन, त्यसलाई मन नपराउने धेरै तत्त्वहरू रिएक्सन गर्न आउँछन्। अर्को अर्थमा भन्ने हो भने हैन, तपाईँले कुनै मान्छेमाथि हैन मुक्का उचाल्नुभयो भने त्यसले पनि प्रहार गर्छ, त्यो अगाडि आउँछ, काउन्टर गर्न अगाडि आउँछ, त्यसको प्रतिक्रिया अगाडि आउँछ। अब त्यो प्रक्रियाले के गर्छ, म जसरी अगाडि बढ्ने त्यसलाई अथवा फल्लो व्यक्तिलाई मैले जसरी हानेर ठिक गर्छु भने मैले सोचेको थिएँ नि, मेरो त्यो सोचाइ एकदम अर्को बाटोतिर जान्छ। मैले जे सोचेको थिएँ सोचाइ त्यस्तो सहज हुँदैन। त्यस कारणले भनिन्छ तर्क चाहिँ सरल हुन्छ तर व्यवहार चाहिँ एकदम बाङ्गोटिङ्गो हुन्छ, बाङ्गोटिङ्गो रेखाबाट अगाडि बढ्छ। किन चाहिँ अब व्यवहारमा गएपछि त्यसलाई काउन्टर गर्ने धेरै तत्त्वहरू आउँछन्, हामीले यो चिज बुझिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी बहकिनुको एउटा कारण के हुन्छ भने हामीलाई मनमा जे लागेको छ अथवा हामीलाई जुन मनोगत नियमहरूले अगाडि धकेलिरहेका छन् तिनै नै सबथोक हुन्, अब तिनै नै निर्णायक हुन् भन्ने सोचले अब हामी चाहिँ केही महिना कुर्छौँ, 2 महिना, 3 महिना, 4 महिना कुर्छौँ, त्यसपछि हुँदैन, हामी विक्षिप्त हुन्छौँ, त्यसपछि बाहिर लाग्छौँ। यस्ता समस्याबाट हामीहरू मुक्त नभएसम्म हामी चाहिँ ठिक ढङ्गले सङ्गठित हुन र एउटा स्पष्ट दिशा एकदमै गाह्रो छ। यस्ता विषयहरूमा हामी सबैको बिचमा छलफल हुन मैले एकदमै जरुरी देख्छु अहिलेको लडाइँका सन्दर्भमा। हस्।